कान खोलेर सुन एमसिसीका मतियारहरु। भेनेजुएलामाथि अमेरिकाले हस्तक्षेप गर्दाखेरि चीन र रुस जस्ता महाशक्तिहरू किन सामान्य वक्तव्य निकाल्नु बाहेक बोलेनन् त? यसमा चर्चा गरौँ। अमेरिकालाई आफ्नो आन्तरिक बजेटको करिब 34देखि 35% विदेशी ऋण रहेछ। यसै गरेर चीनलाई 15% र रुसलाई 15देखि 20% विदेशी ऋण रहेछ। यसले के देखाउँछ भनेदेखि चीन र रुस भन्दाखेरि अहिले आर्थिक रूपमा अमेरिका ऋणमा डुबिरहेको छ र भेनेजुएलामा भएको पेट्रोलियम पदार्थ विशेष गरेर अमेरिकाको प्राविधिक सहयोग, सरी, विशेष गरेर चाइनाको प्राविधिक सहयोग र लगानीमा उत्खनन भइरहेको रहेछ। त्यसमा सोभियत सङ्घको पनि लगानी रहेछ। अब यो कुरा बुझ्नुपर्दछ कि चीन र रुसले त्यहाँ आफूले गरेको लगानी अमेरिकासँग पङ्गा लिएर ऊ गुमाउन चाहँदैन र अमेरिकाले त्यहाँ भएको पेट्रोलियम पदार्थ आफ्नो अनुकूलमा प्रयोग गरेर र त्यहाँ भेनेजुएलाको एउटा गरिब अवस्थालाई, सङ्कट अवस्थालाई मोचन गर्नको निमित्त भनेर उसले हस्तक्षेप गरेको छ। तर यहाँ के कुरा बुझ्नु पर्दछ भनेदेखि रुस र चीनले आफ्नो आर्थिक फाइदाको लागि अमेरिकालाई चिढ्याउन चाहेन, तर अमेरिका चाहिँ भेनेजुएलाको पेट्रोलियम पदार्थ आफूले प्रयोग गरेर माथि जान चाहन्छ, तर त्यहाँको आर्थिक सङ्कट, गरिबी र त्यहाँको अहिले सङ्कटपूर्ण समय मोचन गर्दाखेरि अमेरिकाले पनि त्यहाँ लगानी गर्न चाहन्छ। अब हामीले यहाँ प्रश्न के बुझ्नु पर्दछ भनेदेखि चीन र अमेरिका त्यहाँ उसको नजिकको भेनेजुएलामाथि ऊ बिजी व्यस्त भइरहोस्, तर चीन आफ्नो नजिकको ताइवानमा अमेरिकाले कुनै डिस्टर्ब नगरोस्, त्यसै गरेर सोभियत सङ्घले आफ्नो नजिक आँगन बराबरको ग्रिनल्यान्डमा कुनै डिस्टर्ब नगरोस् र युक्रेनलाई चाहेभन्दा बढी प्रयोग नगरोस् भनेर चाहिँ चीन र सोभियत सङ्घले आफ्नो सामरिक व्यापारिक रक्षाको निमित्त चाहिँ अहिले भेनेजुएलामाथिको हस्तक्षेपमा यसरी युद्ध प्रेरित भएर कुनै पनि गतिविधि गरेन। र अब नेपालका एमसिसी वादीहरूले के बुझ्नुपर्छ भने चीनले चाहिँ ताइवान अमेरिकाको हस्तक्षेपमा गयो भने चीनमाथि हस्तक्षेप हुन्छ भनेर उसले परपरै ताइवान समेतलाई आफ्नो सुरक्षामा राखेको छ। त्यो मात्र नभएर उता सोभियत सङ्घले अमेरिका नजिक ग्रिनल्यान्डमा आयो भनेदेखि आफ्नो सुरक्षामा चाहिँ प्रश्न उठ्छ भनेर ग्रिनल्यान्ड चाहिँ आफ्नो सुरक्षामा ऊ राख्न चाहन्छ र अमेरिकालाई भेनेजुएलातिरै भुलाइराख्न चाहन्छ। तर हाम्रो नेपालीहरू चाहिँ, नेपालका एमसिसी वादीहरू चाहिँ प्रत्यक्ष विकास र सहयोगको रूपमा चाहिँ नेपालभित्रै अमेरिकाको अड्डा बनाउनको लागि एमसिसी नेपालमा ल्याए। अब त्यहाँ उसले विभिन्न ट्रान्समिसनहरू बनाउने, कुनै के गरे एयरपोर्टहरू बनाउने, हेलिकप्टर ल्यान्डहरू गराउने र नेपालको नेताहरूले बुझ्नुपर्दछ कि निकोलस मादुरोलाई जसरी युद्ध विमान, फाइटर, हेलिकप्टरहरूले टिप्यो, त्यसै गरेर तिमीहरूले पनि नेपालमा एमसिसी ल्याएर नेपालको अब विभिन्न भूभागमा अमेरिकाका हेलिकप्टरहरू बस्नेछ, अमेरिकाका मानिसहरू, कर्मचारीहरू नेपालमा रहनेछन्, जसले नेपालको आन्तरिक कुरा सूचनाहरू अमेरिकामा पुर्याउनेछ। जसरी निकोलस मादुरोले कस्तो घरपालुवा जनावर पाल्थे, के खान्थे, के लाउँथे र उसको के गरे सुरक्षा घर कस्तो थियो, उसको के गरे सुरक्षा कमान्डर कति छ भनेर अमेरिकाले पत्ता लाएर नारी छामेर उसलाई एकैजनाको एउटै गोली नचलाइकन टपक्क टिपेर लग्यो र नेपालको एमसिसी वादीहरू पनि कुनै भविष्यमा त्यसरी नै टिपी माग्ने छैनौ भनेर भन्न सकिन्न है।